नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दक्षिण एसियाली खेलकुदमा नेपालको स्वर्ण पदक 43 पुग्यो। म्याराथनमा 24 वर्षपछि स्वर्ण, महिला कुस्तीमा संगीता धामीले दिलाइन् ऐतिहासिक सफलता। दुई अध्यक्षबीच शक्ति बाँडफाँडपछि नेकपामा स्थायी समिति बैठकको गृहकार्य। सचिवालयलाई विधानले नै नचिन्ने भन्दै वैधानिक संरचनालाई छिटो सक्रिय बनाउन असन्तुष्ट समूहको माग। न्यायाधीश नियुक्ति गर्ने निकायकै सदस्य न्यायाधीश बन्न खोजेपछि न्याय क्षेत्रबाटै विरोध। गलत परम्पराको सुरुवात नगर्न प्रधान न्यायाधीशको ध्यानाकर्षण। ठूल्ठूला विकास निर्माणका आयोजनाको तयारी भइरहँदा आवश्यक जनशक्तिको तथ्याङ्क सरकारसँगै छैन। सीप र क्षमताबारे अभिलेख नराखिँदा भएका श्रमिक पनि अवसरबाट वञ्चित। र चिढिएको उत्तर कोरियासँग कूटनीतिक सम्बन्ध कायम राख्ने बारे अमेरिकी र दक्षिण कोरियाली राष्ट्रपति बीच टेलिफोन वार्ता। आणविक निशस्त्रीकरणको लागि उत्तरलाई फकाउने प्रयास।
नेपालले 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण संख्या 43 पुर्याएको छ। नेपालले आज म्याराथन र कुस्तीमा एक एक स्वर्ण जितेको छ। म्याराथनमा पुरुषतर्फ 24 वर्षपछि स्वर्ण जितेको नेपालले महिलातर्फ पहिलो पटक रजत पदक हात पारेको छ। यस्तै कुस्तीमा महिलातर्फ नेपालले ऐतिहासिक स्वर्ण जितेको छ। 209वटा स्वर्णको टुङ्गो लाग्दा नेपाल 43 स्वर्ण, 33 रजत र 65 काँस्य सहित पदक तालिकाको दोस्रो स्थानमा यथावत छ। पहिलो स्थानमा रहेको भारतको 103 स्वर्ण, 70 रजत र 35 काँस्य छ भने नेपाललाई पछ्याइरहेको श्रीलङ्काले 31 स्वर्ण, 54 रजत र 52 काँस्य हात पारेको छ। भुटानले भने अहिलेसम्म स्वर्ण जित्न सकेको छैन। यस सम्बन्धी विस्तृत सामग्री हामीले केही बेरमा प्रस्तुत गर्नेछौँ। सत्तारूढ नेकपाको कार्यकारी अधिकार पाएको भनिएका अध्यक्ष पुष्पकमल दाहाल पार्टीलाई गति दिन भन्दै स्थायी समिति र केन्द्रीय समितिको बैठक डाक्ने गृह कार्यमा लागेका छन्। पार्टीको असन्तुष्ट समूह पनि सचिवालय वैधानिक संरचना नै नभएको भन्दै स्थानीय र केन्द्रीय कमिटिलाई चाँडो सक्रिय बनाउन दबाव दिइरहेको छ।
दुई अध्यक्षात्मक प्रणाली अपनाएको नेकपालाई शक्ति बाँडफाँडमा कुरा नमिलेकाले 3 महिनामा गर्ने भनिएको समायोजनको सकस 19 महिनामा पनि साम्य भएन। दुई तिहाई बहुमतका बावजुद सरकारले समेत लय समाउन सकेन। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालबीच 3 साता अघि एकजनाले सरकार र अर्काले पार्टीका गतिविधि हेर्ने सहमति भएपछि अब कुनै बहाना नगरी पार्टी र सरकार दुवैलाई गति दिनुपर्ने दबाव नेतृत्वमा परेको छ। अध्यक्षको शक्तिबन्डा मिलेको भनिए पनि अरू केन्द्रीय नेताको जिम्मेवारीको ठेगान लागिसकेको छैन। विगतमा धेरै कुरा अध्यक्षद्वयकै कार्यविभाजनमा अड्किएको ठान्ने नेताहरू अब पार्टी र सरकार दुवैको रफ्तार बढ्ने दावी गर्छन्।
अबको सदन बस्दा बित्तिकै सभामुख नभइकन सदन बस्न सक्दैन, त्यसको टुङ्गो लगाउने कुरादेखि लिएर पार्टीलाई जनताको बिचमा लिएर जाने र खास गरी जनतालाई सरकारसँग जोड्ने, सरकार पार्टी र जनतालाई ट्रायङ्गुलर जुन अलग अलग जस्तो देखा परेको छ यसलाई जोड्ने कामहरू पनि अब आउने बैठकले निर्णय गर्छ। र करिब करिब यो बिचमा जुन केही असन्तुष्टि, केही अलिकति पार्टीप्रति अविश्वास जो बढ्दै गएको थियो त्यसलाई जनतासित जोडेर लिएर जाने गरी कार्यक्रम बनाउँदैछ। निकट भविष्यमा नै स्थायी समितिको बैठक बस्ने, निकट भविष्यमा नै केन्द्रीय समितिको बैठक बस्ने गरी होमवर्क भइरहेको छ।
दाहालको अधिकार कति भन्ने विवादकै विषय छ। प्रधानमन्त्री ओली बिरामी हुँदा एकपटक सचिवालय बैठकको अध्यक्षता गर्न पाएका अर्का अध्यक्ष दाहालले सोमबार फेरि सचिवालय बैठक बोलाएका छन्। त्यो बैठकबाट एजेन्डा तयार गरी स्थायी र केन्द्रीय समितिको बैठक बोलाउने तयारीमा दाहाल जुटेका छन्। कतिपय नेताहरूले सचिवालयलाई विधानले नचिन्ने भन्दै अहिलेसम्म केही शीर्ष नेता बसेर गरेका निर्णयको वैधानिकतामै प्रश्न उठाइरहेका छन्। त्यसैले स्थायी समिति बैठक बोलाएर जल्दाबल्दा विषयमा छलफल गर्नुपर्ने दबाव नेतृत्वमाथि छ।
स्थायी कमिटीको र केन्द्रीय कमिटीको बैठक बसेर अब त्यसपछि पोलिट ब्युरो गठन गर्ने र अरू बाँकी रहेका जति पनि काम विभागहरू गठन गर्नु बाँकी छ, प्रमुख र उपप्रमुख भए पनि अधिकांश विभागहरू गठनै गर्नु बाँकी छ। त्यसो भएर बाँकी रहेका सबै काम गर्नको लागि चाहिँ कङ्क्रिट योजना बनाएर लाग्ने र त्यसपछि पार्टी एकीकरणको सन्देश लिएर एकपटक देशव्यापी रूपमा चाहिँ अभियान चलाउने यो काम गर्नु जरुरी छ।
अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालको केन्द्रदेखि वडा तहसम्मै गुट छन्। पूर्व माओवादीमा पनि अध्यक्ष दाहाल, नारायण काजी श्रेष्ठ र रामबहादुर थापाका गुट चलायमान छन्। यी गुटहरूबीच स्थायी समितिको बैठकसम्म कस्तो समीकरण बन्छ, पार्टीको नेतृत्वमा को कार्यकारी वा शक्तिशाली भन्ने पनि त्यसैले निर्धारित गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ झापा सहकर्मी गणेशमान मुखिया र दशरथ राई, काठमाडौँ।
सर्वोच्च अदालतमा मङ्सिर 4 देखि रिक्त न्यायाधीश पदमा नियुक्तिको लागि न्याय परिषदकै सदस्य लागि परेपछि यतिखेर न्याय क्षेत्र तरङ्गित बनेको छ। विगतमा पनि यो प्रवृत्ति देखिएको थियो। न्यायाधीशको नियुक्ति र निगरानी गर्ने निकायमै रहेका व्यक्ति आफै न्यायाधीश बन्न तम्सिँदा कस्तो नजिर बन्ला त?
न्याय परिषदमा सदस्यको पदावधि एक वर्ष बाँकी रहँदै सदस्य पदम वैदिकले राजीनामा दिएका छन्। बुधबार राजीनामा दिएका उनलाई बिहिबार नै नियुक्तिको सिफारिस गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्याय परिषद बैठक बसालेका थिए। तर नेपाल बार एसोसिएसन लगायत विभिन्न क्षेत्रबाट विरोध भएपछि उनको नियुक्ति रोकिएको छ। यसअघि उपेन्द्र केशरी न्यौपानेले पनि न्याय परिषद सदस्यबाटै सर्वोच्च अदालत जाने प्रयास गरेका थिए। कानुन व्यवसायीको छाता संगठनले नै यस्ता प्रयासलाई न्याय क्षेत्रलाई नै दूषित पार्ने कदमको संज्ञा दिएको छ।
आफै न्यायाधीश नियुक्त गर्ने ठाउँमा बस्ने र अनि आफैले आफैलाई नियुक्त गर्ने वातावरण बनाएर अनि राजीनामा गरेर छिर्ने, जुन एउटा चोर बाटोबाट छिर्ने भनौँ, यो प्रवृत्ति देखिया छ। यसले न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको अक्षुण्णता, आम पब्लिकप्रतिको जनविश्वास चाहिँ यसले गुमाउँछ, घटाउँछ। परिषदमा आइसके पछाडि हिजो उहाँ आफू कहाँ थिए, कुन राजनीतिक दलमा थिए भन्ने कुरा बिर्सेर उसले तटस्थ इमान्दारीपूर्वक काम गर्छ, नैतिकवान, असल चरित्रवान काम गर्छ भन्ने विश्वास हो। तर त्यो विश्वासमाथि कुठाराघात गर्दै अनि आफैलाई चाहिँ के छ भने फेरि सर्वोच्चमा जाने गर्नु भनेको यो उहाँको नियुक्तिप्रति नै, यो संविधानप्रति नै, स्वतन्त्र न्यायपालिकाप्रतिकै बेमानी।
न्याय परिषद आफैमा न्यायाधीशको नियुक्ति र निगरानी समेत गर्ने स्वतन्त्र निकाय भएकाले यसका सदस्यलाई न्यायाधीशका पनि न्यायाधीश मानिन्छ। तर राजनीतिक निकटताका आधारमा सदस्य नियुक्त हुने र तिनले पनि दलीय लाभानी हेरेर नै काम गर्ने प्रवृत्ति हाबी भएको छ। हुँदाहुँदा आफै न्यायाधीश बन्न तम्सने त्यस्ता पात्रले अदालत पुगेर पनि दलीय स्वार्थकै सेवा गर्न सक्नेछन्।
न्याय परिषदको जो सदस्यहरू भएको जसले गरिमा पाएका छन् उनीहरूले त्यो गरिमाको प्रयोग उपयुक्त व्यक्तिको छनौटका लागि गर्नुपर्ने हो। अब तर हाम्रो न्याय परिषदका काम कारबाहीहरू धेरै वर्षदेखि विवादग्रस्त छन् र भएको कारण के हो भने हामीले कस्ता मान्छेलाई न्यायाधीश बनाउने भन्ने बारेमा त्यो एउटा स्पष्ट धारणा राख्न सकेनौँ। संविधानमा लेखिएको छ नि, शास्त्रमा उल्लेख गरिएको छ, तर हाम्रो समस्या के हो भने सुरुदेखि नै कि राजनीति गर्ने मान्छे पनि न्यायालयमा पुगे, संसद सदस्यहरू पनि न्यायालयमा पुगे। त्यति मात्र भएन, सक्रिय रूपमा पार्टीका चाहिँ एउटा सङ्गठनमा काम गरिरहेका मान्छेहरू पनि पुगे।
न्यायालयलाई कता लैजाने भन्ने हात सिङ्गो न्यायालय र परिषद प्रमुखको हैसियतमा प्रधान न्यायाधीशको हुन्छ। तर प्रधान न्यायाधीशले न्यायालयको साख र भविष्य नहेरी स्वार्थ समूहको प्रभाव र शक्तिलाई नै अनुमोदन गर्ने हो भने उनी पनि जिम्मेवारीप्रति इमान्दार भएको सन्देश जाने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ दीपक आचार्य र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयले सहप्राध्यापकमा बढुवा सम्बन्धमा विवादास्पद निर्णय गरेको छ। उपकुलपति धर्मकान्त बास्कोटाले स्वास्थ्य शिक्षातर्फका उपप्राध्यापकलाई केन्द्रमा राखेर त्रिवी सभाबाट बढुवाको विभेदकारी निर्णय गराएपछि जिम्मेवारी सम्हालेको 2 महिनामै उनी आलोचित भएका छन्।
त्रिवी अन्तर्गत चिकित्सा शास्त्रतर्फ 63वटा शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। एमबिबिएस, बीडीएस, एमडी, एमएसडीएम र एमसिएचमा प्राध्यापक, सहप्राध्यापक र उपप्राध्यापकको सङ्ख्याका आधारमा विद्यार्थी भर्नाको सङ्ख्या निर्धारण गरिन्छ। उपप्राध्यापक र प्राध्यापक पर्याप्त रहे पनि सहप्राध्यापक न्यून छन्। उपप्राध्यापकले सहप्राध्यापकमा बढुवाका लागि आवेदन दिन 5 वर्ष स्थायी सेवा गरेको हुनुपर्ने व्यवस्थाले स्नातकोत्तर तहका कार्यक्रम नै प्रभावित भएको भन्दै चिकित्सा शिक्षातर्फका उपप्राध्यापकले 3 वर्षमै बढुवा पाउने गरी नियमावली संशोधन गरेको छ।
अहिले चाहिँ चिकित्सा शास्त्रको हकमा चाहिँ खुकुलो, किनभने हामीले चाहिँ त्यो भएन भने विद्यार्थी नै लिन नपाउने अवस्था आयो। सर्टेन कार्यक्रममा चाहिँ त्यो रेसियो नमिलेको कारणले गर्दा स्थायी भएको चाहिँ 5 वर्ष नपुगे हुनाले उहाँहरू एलिजिबल हुनु भएन र अहिले त्यसलाई खुकुलो पार्दा चाहिँ के हो भने टोटलमा उहाँहरूको पुग्छ, तर स्थायी भएको चाहिँ 5 वर्ष नपुगेर 3 वर्ष भएकोले नि अप्लाई गर्न पाउने भन्ने किसिमको प्रावधान राखियो।
जबकि मानविकी, शिक्षा, विज्ञान, कानुन र इन्जिनियरिङ संकायतर्फ सहप्राध्यापकमा बढुवाका लागि उपप्राध्यापकमा 5 वर्ष स्थायी रूपमा काम गरेको हुनुपर्ने व्यवस्था कायमै छ। चिकित्सा शिक्षातर्फका प्राध्यापक रहेका उपकुलपति धर्मकान्त बास्कोटाले जिम्मेवारी सम्हालेको 2 महिनामै विभेदकारी नियम ल्याएपछि प्राज्ञिक क्षेत्रमा आलोचना हुन थालेको छ।
यो थ्योरी अफ इक्वालिटी र संवैधानिक व्यवस्था अनुरूप पनि यस्तो विभेद गरिनु हुँदैन र यो चाहिँ सबैका लागि समान व्यवहार, यो चाहिँ यो विधिको शासनको मनसाय पनि त्यो हो।
अरू देशमा प्राध्यापक भनेको प्राध्यापक हो, प्राध्यापकलाई एउटा नियम बन्छ, एउटा न्यूनतम तपाईँको मापदण्ड हुन्छ, त्यो मापदण्ड चाहिँ सबैको लागि उत्तिकै उस्तै रूपमा सधैँ लागू हुन्छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि अब उपकुलपति भएको बेलामा आफ्नो खेमाको मान्छेलाई गरिहाल्नु न भनेर उहाँले जुन गर्नुभयो, यसले उपकुलपतिलाई नराम्ररी तपाईँको चाहिँ के गर्छ भन्दाखेरि ब्याकफायर गर्छ भन्छ नि हामीले, नराम्ररी चाहिँ उपकुलपतिलाई चाहिँ पछाडि पार्ने काम चाहिँ यसले गर्छ र यो निर्णय गलत हो।
एउटै विश्वविद्यालयमा एउटै पदमा बढुवाको दुई थरी व्यवस्थाले असन्तुष्टि बढाई त्यसको असर अध्ययन अनुसन्धानमा पर्न सक्नेछ। त्यसैले विश्वविद्यालयको नेतृत्वले सीमित समूहबाट प्रभावित नभई सर्वाङ्गीन पक्षको ख्याल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
चितवनको राप्ती नगरपालिका 4मा आज साँझ अटो दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। चेपाङ मार्ग भएर चौकी डाँडातर्फ जाँदै गरेको ना 1 ह 6409 नम्बरको अटो अनियन्त्रित भई पल्टिँदा 5 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय भण्डाराले जनाएको छ। दुर्घटनामा एकजना घाइते भएका छन्। सरकारले अन्तर्राष्ट्रिय स्तरका ठूल्ठूला सभा, सम्मेलन र प्रभावशाली व्यक्तित्वका भ्रमण गराउन अग्रसरता देखाइरहेको छ, तर त्यस अनुरूपका पूर्वाधार व्यवस्थापनमा भने खासै ध्यान दिएको पाइँदैन।
सरकारले जलवायु परिवर्तनका मुद्दामा अन्तर्राष्ट्रिय स्तरको छलफल गर्न चैत 20 देखि 22 सम्म काठमाडौँमा सगरमाथा संवादको तयारी थालेको छ, जसका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस सहित बिमस्टेक मुलुकका राष्ट्र तथा सरकार प्रमुखलाई समेत निम्ता पठाइएको छ। तर यति ठुलो सम्मेलन गर्न सरकारसँग आफ्नै सभाहल समेत छैन। त्यसैले सगरमाथा संवाद तारे होटलमा गर्ने तयारी छ। यसअघि 2071 मङ्सिरमा 18औं सार्क सम्मेलन सभागृहमा र गत वर्ष चौथो बिमस्टेक सम्मेलन पनि तारे होटलमा गरिएको थियो। बानेश्वरको सम्मेलन केन्द्रलाई संसद भवन बनाइएको र आफ्नै सभाहलको अभावमा केही वर्ष यता साना ठुला सबैजसो सम्मेलनहरू सरकारले होटेलमा गर्दै आएको छ।
ठिमीको चाहिने जग्गामा बनाउने भन्ने पनि एकचोटि कुरा चलेको थियो। भक्तपुरको त्यो सल्लाहघारीको तलको ठुलो फाँट त्यसमा बनाउने भन्ने पनि कुरा चलेको थियो। कुरो चल्ने, निष्कर्षमा नपुग्ने। अनि फेरि के हुन्छ भने अब धेरैतिरको अभाव भए हुनाले कुरा चाहिँ धेरैतिरको हुन्छ, थोरै ठाउँमा चाहिँ नि मान्छेको ध्यान जान्छ, त्यसो भएर गरेको हो। तर सार्क गर्ने बेलामा पनि धेरै कुरा हुँदाखेरिमा होटेलमा पनि नगर्ने, आर्मीकोमा पनि नगर्ने भन्दै जाँदाखेरिमा अनि के अरे हामीले सिटिएललाई अलिकति रिनोभेट गरेर हामीले गर्न सफल भयौँ।
18औं सार्क सम्मेलन बेलाका परराष्ट्र मन्त्री पाण्डेको अनुभवमा यस्ता सम्मेलन सरकारी भवनमा गर्नु राष्ट्रिय गौरवको विषय समेत हो। तर योजना बनाउने अनि काम नगर्ने सरकारी कार्यशैलीले वर्षौंदेखि अघि बढेका सम्मेलन केन्द्र निर्माण अहिलेसम्म अधुरै छन्।
काठमाडौँ उपत्यकामा यसै वर्ष निर्माण गर्ने 3000 क्षमताको सभा हल र अर्को 3 वर्ष आगामी 3 वर्षभित्र 5000 क्षमताको सभा हल, बहुद्देश्य सभा हल निर्माण गर्ने लक्ष्य राखेको छ। 5000कोमा चाहिँ डिजाइनकै काम भइरहेको छ, 3000कोमा चाहिँ साइट मोबिलाइज भइसकेको अवस्थामा छन्।
नेपाल विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठनको संस्थापक सदस्य राष्ट्र हो। त्यसैले पनि अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन भइरहन्छन्। तर भएको एउटा भवन पनि 12 वर्षदेखि अन्य प्रयोजनमा प्रयोग हुँदा समेत आफ्नै सम्मेलन केन्द्र बनाउन नसक्दा सरकारी कार्यशैलीलाई नै गिज्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र राजेन्द्र महर्जनका साथ सृजना बास्तोला र ज्ञान न्यौपाने, काठमाडौँ।
2072 सालको भूकम्पले ढालेको धरहराको पुरानो बाँकी भागलाई जस्ताको तस्तै छाडेर नयाँ धरहरा बनाइँदैछ। तर भावी पुस्ताको लागि देखाउनका लागि भए पनि संरक्षण गर्ने भनिएको भत्केको ऐतिहासिक धरहराको ठुटो भने उपेक्षामा परेको छ।
काठमाडौँको सुन्धारामा अहिले 21 तल्ले नयाँ धरहरा बनाउने काम धमाधम भइरहेको छ।
भूकम्पले 9 तल्ले धरहरा भत्काएपछि करिब 4 अर्ब रुपैयाँ खर्चेर अत्याधुनिक नयाँ संरचना बनाइँदैछ। तर छेउमा रहेको ऐतिहासिक एवं सांस्कृतिक महत्त्वको पुरानो संरचना भने अलपत्र छ। अझ नयाँको काम भइरहँदा त्यसको असरले पुरानो धरहराको भग्नावशेष झन बिग्रिने अवस्थामा छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने नयाँको काम सकेर मात्रै भग्नावशेषको संरक्षण थाल्ने बताएको छ।
केही जाली त अहिले लगाएँ, जाली पनि फाट्दैछ। यो जाली लगाए माथि जस्ता पानीबाट रोप्न यो हामीले एउटा यसलाई केही जोगाउनेकै उसमा काम गरे हो। तर यो काम चाहिँ अहिले हामी गर्दैनौँ। यसलाई चाहिँ यो धरहरा सम्पन्न हुने हुने टाइममा यसमा धेरै कामहरू छ। यसको ल्यान्डस्केपिङको कामहरू छ, यसमा भनौँ ब्युटिफिकेसनको कामहरू छ। यहाँ माथि यसमा धेरै हरियो परियो रुखहरू, धाराहरू इत्यादि सम्पूर्ण कुराहरू छ। यसमा म्युजिकल फाउन्टेनदेखि लिएर धेरै कुराहरू छ। त्यसै बखत हामी यो सम्पूर्ण फोहोरहरू फाल्नुपर्ने छ यहाँ। त्यो बेलामा यसलाई पनि फेरि बनाउँछौँ। बनाएर यसको पुरातात्विक जति महत्त्व छ पुरातात्विक नर्म्सलाई लिएर फेरि बनाउँछौँ।
धरहराको पूर्वतर्फ टक्सार र गोस्वारा हुलाकका साथै सुन्धारा क्षेत्रको समेत थपेर 42 रोपनी जग्गामा बन्दै गरेको नयाँ धरहराको भूमिगतदेखि दोस्रो तलासम्म निर्माण भइसकेको छ। प्रत्येक 15 दिनमा एक तला थप्ने लक्ष्य लिइएको छ। तर पुरानो धरहरालाई उपेक्षित गरेर बनाइने नयाँ धरहराको मात्र महत्त्व नरहने पुरातत्वविद बताउँछन्।
त पुरानो हाम्रो सम्पदा हो, त्यसलाई नै पहिले जोगाइनु पर्ने हो। त्यसको नजिकै मेरो विचारमा त्यसको नजिकै अर्को अग्लो बनाउनु जरुरी जस्तो लाग्दैन, किनभने भ्यू टावर त अन्तै बन्दैछ नि रत्न पार्क नजिकै, होइन? त्यही ठाउँमा अर्को बनाइयो धरहरा भने पनि त्यो अर्को त्यहीँ नजिकै 18 तले बनाएपछि धरहरा त यसै पनि डोमिनेट भएको देखिन्छ।
धरहरा ऐतिहासिक सम्पदाका साथ काठमाडौँको निशान चिन्ह पनि हो। त्यसैले झन्डै 200 वर्ष पुरानो सम्पदाको अवशेषको संरक्षण पनि उत्तिकै महत्त्वपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
रोजगारीलाई संविधानमा मौलिक हकका रूपमा राखिएसँगै विकास निर्माणका काममा स्थानीय रोजगार सेवा केन्द्र मार्फत जनशक्ति लिने सरकारको नीति छ। सरकारी ढुकुटीबाट हुने सार्वजनिक निर्माणमा स्वदेशी श्रमिक मात्र लिने कानुनी व्यवस्था छ, तर कुन क्षेत्रमा कति श्रमिक खपत हुन्छन् भन्ने तथ्याङ्क नै सरकारसँग छैन।
मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने भन्दै सरकारले एकपछि अर्को विकासका योजना अगाडि सारेको छ। रसुवागढी काठमाडौँ र काठमाडौँ वीरगञ्ज रेलमार्ग, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल सरकारको उच्च प्राथमिकतामा छन्। पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म 946 किलोमिटरको रेल सञ्चालन गर्ने योजना पनि छ। सरकारले नीति तथा कार्यक्रम र बजेटमै सम्पन्न गर्ने अवधिसहित विकास योजना समेटिएपछि मन्त्रीहरूले कामका लागि युवाले अब विदेश जानु नपर्ने र मुलुकभित्रै रोजगारी पाउने घोषणा गरे। सरकारले अगाडि सारेका विकास आयोजनामा कति श्रमिकले काम पाउँछन् त? कुनै निकायसँग पनि तथ्याङ्क छैन। विकास निर्माणका काममा न जनशक्तिको आवश्यकता पहिचान गरिएको छ, न त कस्ता जनशक्ति कहाँ कुन अवस्थामा छन् भन्नेतर्फ सरकारले चासो दिएको छ।
पर मलाई लाग्छ पञ्चायतकै बेलामा नै कति जनशक्ति कुन क्षेत्रमा चाहिने हो भन्ने कुराको हेक्का चाहिँ योजना आयोगतिर हुने गर्थ्यो। शिक्षामा है डाक्टर कति बनाउने, इन्जिनियर कति बनाउने, अब त्यति बेला के थियो भने क्लोज्ड इकोनोमी जस्तो थियो। अब अहिले त इन्जिनियरहरू यहाँ पास गर्न पाएका हुँदैनन्, विदेशमा जबको ग्यारेन्टी छ। समयमा हाम्रा परियोजनाहरू सञ्चालन हुन नसक्ने कारणले गर्दाखेरि कति मान्छे लाग्छन् र के गर्छन् भन्ने पनि नहुने भयो।
मुलुकभित्र 9 लाख मानिस बेरोजगार रहेको सरकारी तथ्याङ्क छ। केन्द्रीय तथ्याङ्क विभागले औँल्याएका ती बेरोजगारलाई प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी दिने सरकारको लक्ष्य थियो। त्यसका लागि हरेक स्थानीय तहमा रोजगार सेवा केन्द्र खुले पनि ती केन्द्रले बेरोजगार युवाको सूचीकरण गर्न सकेका छैनन्। बेरोजगार युवाले पनि विकास निर्माणका काममा खटाएर सरकारले गुजारा चलाउन सहयोग गर्छ भनी पत्याएका छैनन्, जसका कारण रोजगारीका लागि विदेशिने क्रम यथावत छ। सरकार युवाको विदेश पलायन रोक्न मात्र होइन, उनीहरूसँग भएको सिप र क्षमताको रेकर्ड राख्नै चुकिरहेको छ।
त्यो चाहिँ नि ट्याक्कै हाम्रो मन्त्रालयले भन्दा पनि सम्बन्धित मन्त्रालयहरूले, उद्योगको क्षेत्रमा उद्योग मन्त्रालयले, कृषिको क्षेत्रमा कृषि मन्त्रालयले चाहिँ नि त्यसको प्रक्षेपण गर्ने हो। उहाँहरूले प्रक्षेपण गरेर बुझाइसके पछाडि त्यो क्षेत्रमा हामीले चाहिँ सुरक्षित र सम्मानित कसरी गर्न सकिन्छ त्यसमा हामी चाहिँ प्रयत्नशील रहन्छौँ।
आफूसँग के कस्ता जनशक्ति छन् भन्ने तथ्याङ्कले योजना तर्जुमा र कार्यान्वयन दुवैमा सहयोग पुग्छ। यसमा व्यवस्थाको असर देशमा 9 लाख मानिस बेरोजगार भए पनि निर्माण क्षेत्रमा भारतीय कामदारको खपत बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
गत वर्ष 12 लाख पर्यटक भित्राएको नेपालले आउँदो वर्ष 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित भ्रमण वर्ष मनाउँदैछ। भ्रमण वर्ष सुरु हुन एक महिना पनि बाँकी छैन। लक्ष्य पूरा गर्न सरकारको तयारी चाहिँ के छ त?
पुस 16 गते नेपाल भ्रमण वर्ष भव्य रूपमा शुभारम्भ गर्ने सरकारको तयारी छ। भ्रमण वर्ष सुरु हुने मिति नजिकिएसँगै पर्यटन मन्त्रालयको व्यस्तता झनै बढेको छ। पर्यटन मन्त्रीले भ्रमण वर्षमा लक्ष्य अनुसार पर्यटक भित्राउन भन्दै नेपाल स्थित विदेशी कूटनीतिज्ञदेखि राजनीतिक नेता र अन्य सरोकारवालासँग छलफल गरेका छन्।
भ्रमण वर्ष 2020मा हामीले 20 लाख पर्यटक ल्याउन सक्यौँ भने त्यसले स्वाभाविक हिसाबले नेपाललाई आगामी दिनमा पर्यटन क्षेत्रमा गर्नुपर्ने थप कामको निम्ति सिङ्गो मुलुकलाई त्यसले चाहिँ उत्साहित गर्छ, प्रेरित गर्छ भने हाम्रो आत्मबल र आत्मविश्वास पनि बढ्छ, मुलुकको आत्मविश्वास बढ्छ। त्यसकारणले यसलाई जुनसुकै कस्टमा पनि यसको उद्देश्य अनुसार सफल बनाउनुपर्छ भनेर हाम्रो मन्त्रालय र हामीसँग सम्बद्ध निकायहरू लागिरहेका छन्।
नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा सार्क मुलुकका 2400 भन्दा बढी खेलाडी तथा पदाधिकारी अहिले नेपालमा छन्। पर्यटन प्रवर्धनका लागि जारी दक्षिण एसियाली खेलकुद पनि नेपालका लागि राम्रो अवसर हो।
खेलकुद मन्त्रालय, खेलकुद परिषद, ओलम्पिक कमिटी सबैलाई हामीले के भनिरहेका छौँ भने यो सन्दर्भमा खेलाडीहरू विदेश जाने बेलामा अथवा उहाँहरूसँगको गेट टुगेदरमा, कुनै डिनर प्रोग्राममा आफ्ना मन्तव्यहरू दिँदा भ्रमण वर्षको कुरा नछुटाउनु होला भनेका छौँ। साथै अब हामी कोसिस गर्छौँ यो साफ गेमबाट फर्किने खेलाडीहरूलाई कुनै न कुनै गिफ्ट नेपालको भ्रमण वर्षको सन्दर्भमा त्यो गिफ्टहरू पनि उहाँहरूलाई उपहारको रूपमा दिएर पठायौँ भने त्यसले एउटा सम्झना हुनेछ। त्यो तयारी पनि हामी गरिरहेका छौँ।
ऱ्याफ्टिङ, बन्जी जम्प, प्याराग्लाइडिङ, स्केटिङका लागि नेपाल पर्यटकको रोजाइमा पर्ने गरेको छ। त्यस्ता साहसिक खेल प्रतियोगिता गरेर पनि पर्यटकको सङ्ख्या बढाउने सरकारको योजना छ।
हामीले भ्रमण वर्ष 2020मा गइरहँदाखेरि सबै सेक्टरलाई आँखा लगाएका छौँ। खेलकुददेखि, सांस्कृतिक कुराहरूदेखि, अब पदयात्रादेखि र एडभेन्चर टुरिज्मसम्मका कुराहरूमा हामीले सबैतिर दृष्टि लगाएका छौँ। त्यसको निम्ति विशेष गरी नेपाल केही खेलको निम्ति आकर्षकको केन्द्र छ। स्की खेलको निम्ति हामी चाहिँ महत्त्वपूर्ण गन्तव्य हुन सक्छौँ। मुस्ताङ लगायत देशका विभिन्न ठाउँहरूमा स्की खेलको तालिम गर्ने केही आकर्षक स्पोटहरू छन्।
पर्यटक आउने 2 दर्जनभन्दा बढी मुलुकमा नेपालकै दूतावास छन्। सरकारले विदेशस्थित आफ्ना नियोगलाई पनि पर्यटन प्रवर्धनमा प्रभावकारी रूपमा परिचालन गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा नवराज पाण्डे, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ब्याङ्कहरूले मुद्दती निक्षेपको ब्याज बराबर लाभांश पनि शेयरधनीलाई दिन नसक्नुको कारण के होला? ए चर्को ब्याजको असर, बी पुँजी विस्तारको परिणाम र सी आन्तरिक सुशासनमा समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए चर्को ब्याजको असरमा 36%, बी पुँजी विस्तारको परिणाममा 34% र सी आन्तरिक सुशासनमा समस्यामा 30%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कुन क्षेत्रमा कति जनशक्ति आवश्यक छ भनेर पहिचान नगर्नुलाई के भन्नुहुन्छ? ए आयोजनाकै अनिश्चितता, बी सरकारी व्यवस्थाको नमुना र सी योजनाबद्ध सोचको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताका आवाज हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, स्थानीय तहले कृषि क्षेत्रमा छुट्याएको अनुदान लिन किसानलाई कतिको सहज भएको छ?
जनताको आवाज।
किसानहरूले प्राप्त गर्न पर्ने जति पनि सेवा सुविधाहरू छन् त्यसमा कानुनी प्रक्रियागत रूपमा उनीहरू अनभिज्ञ नै छन्। कुन शीर्षकमा कसरी आउँछन्, कुन कार्यालय, कुन सम्बन्धित निकाय कुन हो भन्ने नै किसानहरू अनभिज्ञ हुने गर्दछ। त्यसकारण उनीहरूले सेवा सुविधा नपाइरहेको अवस्था एकातिर छ।
गाउँपालिका र कृषि बिउ बिजन के के आएको छ हामीले लिएको छैन, थाहा छैन।
सानो खालको ट्र्याक्टर अनि थ्रेसर भयो, अनि मकै छोडाउने मेसिनहरू भयो, त्यस्तो चाहिँ वितरण गरेको थियो।
धान चुट्ने मेसिनहरू भयो होइन, ट्र्याक्टरहरू भयो, त्यसलाई चाहिँ अनुदान छ भन्ने कुरा चाहिँ सुनेको छु।
भैँसी पालन, बाख्रा पालन अनि केही बिउ बिजनको लागि यसरी छुट्याएको छ।
जो राजनीतिक रूपमा चाहिँ अलि पहुँचवाला हुन्छ, नक्कली कृषकहरूले चाहिँ त्यो अनुदान पाइरहेको अवस्था छ र जो वास्तविक किसानले चाहिँ त्यो अनुदान कसरी आउँछ भन्ने कुरा नि थाहा छैन।
गाउँपालिकाबाट के छुट्याएको हामीलाई थाहा छैन, अब अनुदान केही पनि पाएको छैन हामीले।
हामीले अहिलेसम्म किनेरै खेती चलाइरहेको छौँ।
रियल बेसका किसानहरूले चाहिँ पाएको छैन, तर जो जनप्रतिनिधिहरू छन् उनका आसेपासे अनि कुनै चाहिँ समूहहरू बनाएर कृषक नक्कली किसान देखाएर पैसा चाहिँ कुम्ल्याउने काम मात्रै भएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुरुमा दक्षिण एसियाली खेलकुद सम्बन्धी समाचार। दक्षिण एसियाली खेलकुद सागको म्याराथनमा नेपालले पुरुषतर्फ 24 वर्षपछि स्वर्ण र महिलातर्फ पहिलो पटक रजत पदक जितेको छ। आज भएको म्याराथनमा नेपाललाई किरण सिंह बोगटीले स्वर्ण पदक दिलाएका हुन्। उनले निर्धारित 42 किलोमिटरको दूरी 2 घण्टा 21 मिनट 16 सेकेन्डमा पुरा गरे। नेपालले सागमा म्याराथनतर्फ 24 वर्षपछि स्वर्ण जितेको हो। सन् 1995मा भारतमा भएको सातौं सागमा टीका बोगटीले स्वर्ण जिते यता नेपाल म्याराथनमा स्वर्णविहीन थियो। रजत र काँस्य पदक भने भारतीय खेलाडीले जिते। राजपाल सिंहले 2 घण्टा 21 मिनट 56 सेकेन्ड र त्रि सिंहले 2 घण्टा 22 मिनट 7 सेकेन्डमा दूरी पुरा गरे। महिलातर्फको म्याराथनमा पनि नेपालले ऐतिहासिक पदक जितेको छ। पुष्पा भण्डारीले निर्धारित दूरी 2 घण्टा 50 मिनट 11 सेकेन्डमा पुरा गर्दै रजत जितेकी छन्। म्याराथनमा महिलातर्फ नेपालले पदक जितेको यो पहिलो पटक हो। श्रीलङ्काकी हिरुन किसरा 2 घण्टा 41 मिनट 24 सेकेन्डमा दूरी पुरा गरी स्वर्ण र भारतकी ज्योति गौहाटीले 2 घण्टा 52 मिनट 44 सेकेन्डमा दूरी पुरा गरी काँस्य जिते। एथलेटिक्समा सबैभन्दा धेरै श्रीलङ्काले 15 स्वर्ण जित्यो। साग म्याराथनमा नेपालले 24 वर्षपछि स्वर्ण जित्दाका नायक हुन् किरण सिंह बोगटी। नेपालका लागि यो पदक जति महत्त्वपूर्ण छ त्यति नै विशेष छ बोगटीका लागि। धेरैलाई अनौठो लाग्न सक्छ, उनले आफ्नो खेल जीवन नै छोराले भन्दा पछि सुरु गरेका हुन्।
कैलालीका किरण सिंहको पहिलो रोजाई एथलेटिक्स थिएन। उनले उसुबाट खेल जीवन सुरु गरे, त्यो पनि छोरासँगै। तत्कालीन क्षेत्रीय छनौटमा छोरा छनौट भए, उनी भने फालिए। अहिले 15 वर्ष पुगेका छोरा आशिषले सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिँदा किरण सिंह दर्शक दीर्घामा थिए।
उसले मभन्दा 2 वर्ष पहिला खेलेको हो होइन। म चाहिँ उसकोसँगै खेल्थ्यौँ, छोरा बाउ छोरा दुइटै सँगै खेल्थ्यौँ। त्यहाँ मान्छेहरू सबै हाँस्थ्यो होइन, छोरासँग खेलिरहेछ भनेर। म अनि बक्सिङ ट्रेनिङ गर्थेँ। अनि पछि बिस्तारै बिस्तारै गुरुले मलाई त्यहाँ अलिकति जिम्मेवारी दिनुभयो। त्यसपछि छोरालाई पनि लगेर सिकाउने, आफू पनि खेल्ने, उसलाई पनि सिकाउने गर्दा गर्दा ऊ चाहिँ क्षेत्रीयबाट नेसनलको लागि सिलेक्सन भयो होइन। म चाहिँ क्षेत्रबाट आउट भएँ।
बाबु छोरासँगै खेल्दा मानिसले गिज्याउँथे, तर किरणले त्यसको परवाह गरेनन्। उनलाई सिक्ने कुरामा कहिल्यै लाज लागेन।
गेम भनेको तल उमेर भन्ने सानोसँग सिक्ने हो, ठुलोसँग पनि सिक्ने हो। उसँग पनि मैले धेरै कुराहरू सिकेको छु।
गत फागुनमा भएको आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता किरणको पहिलो आधिकारिक प्रतियोगिता हो, जहाँ उनी तेस्रो भएका थिए। बन्द प्रशिक्षणमा पनि उनी पहिलो भएनन्, तर सागमा उनी छनौट भए।
क्लोज गेममा 3जनालाई राख्ने भनेर गुरुहरूले चाहिँ मौका दिनुभयो होइन। अनि एक महिना जति क्लोज गेममा राख्नुभयो। त्यसपछि सिलेक्सन भयो। सिलेक्सन भएपछि 4जना बसेको थियो हामीहरू। 4जना हुँदाखेरि म फेरि तेस्रो भइयो पहिलो सिलेक्सनमा। त्यसमा टाइमिङ लगभग ठिकै ठिकै थियो। फेरि मलाई चान्स दिनुभयो। दोस्रो सिलेक्सन 35 किलोको हुँदाखेरि पहिलाभन्दा म झन्डै 3 मिनट बेटर गरेँ, राम्रो भयो। त्यसपछि पहिलो नै भइसक्यो।
शनिबार म्याराथन सुरु हुँदासम्म पनि किरणले स्वर्ण जित्छु भन्ने सोचेका थिएनन्। 42 किलोमिटर दूरी दौडिए, तर प्रतिस्पर्धी 7जनाले भेट्टाउन सकेनन्। किरण स्वर्ण पदकको हकदार भए।
गोल नै भन्ने त थिएन होइन, किनभने हामीभन्दा नि राम्रो राम्रो पनि हुनसक्छ भनेर सोचिरहेको थिएँ। नयाँ बानेश्वर चोक आएपछि अब चाहिँ 4 मिनटको ग्याप लगभग बसिसकेको थियो हाम्रो। अनि त्यहाँबाट चाहिँ मैले अब लगभग 90% चाहिँ भयो होला जस्तो लागिरहेको थियो।
एथलेटिक्समा बलियो मानिने भारतका खेलाडीलाई पछि पारेर स्वर्ण जित्दा किरण त खुसी भएका छन् नै, उनको सफलतामा पुरै नेपाल गौरवान्वित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
राष्ट्रका लागि स्वर्ण जित्नु हरेक खेलाडीको सपना हो। कोही खेलाडी यस्ता हुन्छन् कि जसलाई देशका लागि खेल्नु र जित्नु पुरै जीवनको लक्ष्य हुन्छ। यस्तै खेलाडी हुन् म्याराथनमा महिलातर्फकी स्वर्ण विजेता हिरुणी बिजारत्ने, जसको परिवारलाई 20 वर्षअघि गृहयुद्धले श्रीलङ्काबाट विस्थापित गरिदिएको थियो।
हिरोनीले 10 वर्षको उमेरमा श्रीलङ्का छोडिन्। देश छाड्नु पर्दा उनको आँखामा आँसु थियो, आज पनि छ, तर आँसुको कारण भने फरक।
ऊ बेला गृहयुद्धका कारण देश छाड्नु पर्दाको पीडामा रोएकी हिरुनी शनिबार हर्षमा रोइन्। हर्षको कारण म्याराथनमा जितेको स्वर्ण पदक। आफ्नै देश पराई भएको 20 वर्षपछि परिवारका साथ अमेरिकामा बस्दै आएकी हिरुनीले श्रीलङ्कालाई स्वर्ण पदक उपहार दिएकी छिन्।
This is the happiest day of my life, and this is my first time in Nepal, and my goal was to come and to win a gold medal. As athletes, we have goals, and we have goals for personal best, we have goals for qualify for Olympics, but for me, win gold medal for Sri Lanka is the biggest goal I had, and now I feel so happy that I did it.
श्रीलङ्कामा सन् 1983 देखि 2009 सम्म चलेको 25 वर्षीय गृहयुद्धमा करिब 10 लाख मानिसले ज्यान गुमाएका थिए भने लाखौं विस्थापित भए। विस्थापित हुने मध्येमा पर्छ हिरुनीको परिवार। विस्थापित हुनुपर्दाको पीडाले नै उनलाई सागमा स्वर्ण जित्ने आत्मबल दिएको हो।
It was very sad for me because I left my family and my friends behind in Sri Lanka, but I'm thankful that Sri Lanka has given me the chance to represent them still.
पहिलो पटक सागमा सहभागिता जनाएकी हिरुनीको यो करियरकै पहिलो स्वर्ण हो। यसअघि उनले विश्व च्याम्पियनसिप र कमनवेल्थ गेम्समा श्रीलङ्काको प्रतिनिधित्व गरेकी थिइन्।
Sri Lanka is my home. My family is Sri Lanka. I'm Sri Lankan. I'm not American. And so it's my duty as a Sri Lankan to represent Sri Lanka.
उनीसँग अमेरिकाबाट खेल्ने विकल्प थियो, तर श्रीलङ्काको राष्ट्रिय गानको कर्णप्रिय धुनले उनलाई पहिलो पटक काठमाडौँमा ल्याइ पुर्याएको हो, जुन उनका लागि निकै अविस्मरणीय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
कुस्तीमा महिलातर्फ नेपालले ऐतिहासिक स्वर्ण जितेको छ। जनकपुरमा आज भएको प्रतिस्पर्धामा 55 किलो तौल समूहमा संगीता धामीले नेपाललाई स्वर्ण पदक दिलाएकी हुन्। उनले बङ्गलादेशकी सार्किर रिनलाई फाइनलमा पराजित गरिन्। नेपालले साग अन्तर्गत कुस्तीमा महिलातर्फ स्वर्ण जितेको यो पहिलो पटक हो। आजै भएको 57 किलो तौल समूहमा अम्बिका भण्डारीले रजत हात पारिन्। उनी फाइनलमा भारतीय खेलाडीसँग पराजित। पौडीमा नेपाललाई दुईवटा स्वर्ण दिलाएकी गौरिका सिंहले आज रजत पदक जितेकी छिन्। गौरिकाले 100 मिटर ब्याक स्ट्रोकमा रजत जितेकी हुन्। सातबाटो स्थित पौडी पोखरीमा भएको स्पर्धामा भारतकी मन्ना पटेलले स्वर्ण हात पारिन्। उनले निर्धारित दूरी 1 मिनट 2.36 सेकेन्डमा पुरा गरिन्। गौरिकाले भने 1 मिनट 3.15 सेकेन्ड लगाइन्। भारतकी रिधिमा वीरेन्द्र कुमारले काँस्य जितिन्। उनले निर्धारित दूरी 1 मिनट 5.72 सेकेन्डमा पुरा गरिन्। मालदिप्सलाई 2-1 गोल अन्तरले हराउँदै नेपाल साग पुरुष फुटबलमा फाइनल नजिक पुगेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा एक गोलको अग्रता उल्ट्याउँदै नेपालले खेल आफ्नो पक्षमा पारेको। खेलको 13औं मिनेटमा नेपालको प्रहार क्रसबारमा लागेर फर्किएको थियो। त्यसको 5 मिनेटपछि मालदिप्सका इब्राहिम महुदीले गोल गरे। एक गोलले पछि परेको नेपालले 42औं मिनेटमा बराबरी गोल फर्कायो। अभिषेक रुजालले बराबरी गोल गरेका हुन्। खेलको 52औं मिनेटमा नेपालले दोस्रो गोल गर्यो। सुनिल बलको कर्नरमा आनन्द तामाङले हेडर गोल गरेका हुन्। जितसँगै नेपाल 3 खेलबाट 7 अङ्कसहित शीर्ष स्थानमा पुगेको थियो। तर त्यसपछि भएको खेलमा भुटानले श्रीलङ्कालाई 3-0 हराएपछि ऊ शीर्ष स्थानमा पुगेको छ। नेपालले लिगको अन्तिम खेलमा बङ्गलादेशसँग खेल्नेछ। सो खेलमा बराबरीमा रोकिए पनि नेपाल फाइनलमा पुग्नेछ। महिला फुटबलमा भने नेपाल भारतसँग पराजित भएको छ। लिगको अन्तिम खेलमा हारका बावजुद नेपालले स्वर्ण पदकका लागि सोमबार भारतसँग नै प्रतिस्पर्धा गर्नेछ। लिगमा दोस्रो स्थानमा रहँदै नेपालले फाइनलमा स्थान बनाएको। पोखरा रङ्गशालामा आज भएको खेलमा नेपाल 1-0 पराजित भयो। भारतका लागि खेलको 18औं मिनेटमा बालादेवीले गोल गरेकी थिइन्। त्यही गोल नै खेलको निर्णायक गोल बन्यो। भारतोलनमा नेपालले आज 2 रजत र 4 काँस्य पदक जितेको छ। नेपालले आज अस्मिता राई र विशाल सिंह विष्टले रजत तथा सन्देश गुरुङ, तारादेवी पुन र लक्ष्मी वानले काँस्य जिताएका छन्। विशालले स्न्याचमा 107 र क्लिन एन्ड जकमा 140 किलो उठाए। विशालले रजत जितेको 96 किलो तौल समूहमा बङ्गलादेशका जाइरुल इस्लामले स्वर्ण जिते। महिलातर्फ 87 किलो माथिको तौल समूहमा श्रीलङ्काकी तिमाली हापुथेनाले स्वर्ण जितिन्। रजत जितेकी अस्मिताले स्न्याचमा 60 र क्लिन एन्ड जकमा 65 किलो तौल उठाइन्। 87 किलो तौल समूहमा भारतले स्वर्ण, पाकिस्तानले रजत र नेपालले काँस्य पदक जित्यो।
102 किलो तौल समूहमा नेपालका सन्देश गुरुङले स्न्याचमा 100 र क्लिन एन्ड जकमा 135 किलो उठाई काँस्य जिते। उनी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण विजेता हुन्। 76 किलो तौल समूहमा तारादेवी पुन र 81 किलो तौल समूहमा लक्ष्मी बर्नले काँस्य पदक हात पारे। 20 स्वर्णसहित 60 पदकका लागि भएको भारोत्तोलनमा नेपालले समग्रमा 2 स्वर्ण, 2 रजत र 10 काँस्य जितेको छ। बक्सिङमा 6 जना नेपाली खेलाडी फाइनलमा प्रवेश गरेका छन्। पुरुषतर्फ भूपेन्द्र श्रेष्ठ र आशिष दवाडी तथा महिलातर्फ ललिता महर्जन, मिनु गुरुङ, सङ्गीता सुनार र पुनम रावलले फाइनलमा स्थान बनाएका हुन्। सातबाटो स्थित राखेपको कबडहलमा 64 किलो तौल समूहमा पाकिस्तानी खेलाडीलाई हराउँदै भूपेन्द्र फाइनलमा प्रवेश गरे। यस्तै 91 किलो तौल समूहमा आशिष दवाडीले फाइनलमा स्थान बनाए। महिलातर्फ 48 किलो तौल समूहमा ललिता महर्जन, 54 किलो तौल समूहमा मिनु गुरुङ, 60 किलो तौल समूहमा सङ्गीता सुनार र 64 किलो तौल समूहमा पुनम रावलले रजत पदक पक्का गरेका छन्। यस्तै पुरन राई र सुशील थापा मगरले काँस्य पदक जित्ने पक्का गरेका छन्। साग अन्तर्गत पुरुष क्रिकेटमा नेपाल बङ्गलादेशसँग 44 रनले पराजित भएको छ। हारसँगै नेपाल स्वर्ण पदकको होडबाट बाहिरिएको छ। महिला क्रिकेटमा नेपालले काँस्य पदक जितेको छ। मालदिप्सलाई 10 विकेटले हराउँदै नेपालले काँस्य पदक हात पारेको हो। पोखरा रङ्गशालामा आज टस जितेर पहिले ब्याटिङ गरेको मालदिप्स 11 ओभर 3 बलमा मात्र 8 रनमा अलआउट भयो। उसका 9 खेलाडी खाता खोल्नै सकेनन्। विश्व क्रिकेटमा यति धेरै खेलाडीले खाता नखोलेको यो दोस्रो पटक हो। आइमा यही हातले 1 रन बनाएकी थिइन्। यसअघि मालदिप्स बङ्गलादेश विरुद्धको खेलमा 6 रनमा अलआउट भएको थियो। मालदिप्सलाई 8 रनमा सीमित गर्ने क्रममा अञ्जली चन्दले 4 विकेट लिइन्। उनले 4 ओभरमा 3 मेडनसहित जम्मा 1 रन दिइन्। यस्तै रोबिना छेत्री र सीता राणा मगरले 2-2 विकेट लिए। जवाफमा नेपालले 1 ओभर 1 बलमा बिना विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। अब सागको पदक तालिका। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।